मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ।
电量低，
यो बौला दलले फटाहा हो, यो चोर गुन्डाहरूको दल हो। यो यिनले चाहिँ संसदलाई होइन यो रोजीघर बनाए।
रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको।
रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्कसँग बालेन यस्ता यी स्वतन्त्र भएर देशप्रेमी जनप्रेमी।
电量低，
रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ, तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन, अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
थुप्रै यो पब्लिक फिगर अनुहारहरू राजसभाको केन्द्रीय कार्यालयसम्म ल्याउने तपाईँहरूको योजना अथवा तपाईँहरूको प्लान के छ, के हो, यो चाहिँ कतिको सफल भइरहनु भएको छ? आजको सन्दर्भमा मनिषा कोइरालाको विषयमा के भन्नुहुन्छ?
电量低，
यो अभियान सुरु भए यता विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। केही दिन अघि कलाकारहरूले सामूहिक रूपमा ऐक्यबद्धता जनाउनु भएको थियो। आज चर्चित कलाकार मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ।
电量低，
यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनु भएको छ, उहाँहरू स्वस्फूर्त
पछाडि बस्नुहोस्।
电量低，
आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ। हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ।
电量低，
यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
电 量低，
अब मनिषा कोइराला जो आउनुभयो, भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक व्यक्ति
电 量低，
राजनीतिक विरासत बोकेको
विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन? अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु।
छोटो प्रतिक्रिया राख्नु
अब हाम्रो चाहिँ अलिक धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ।
电量低，
तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनुभएको हो, उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा उहाँले अघि भन्नु पनि भयो। म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु।
电量低，
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव प्रति बुझिन्छ कि केही हदसम्म?
के हो?
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँले आफ्नो जितका रूपमा हेर्नु भएको छ होइन?
एक कोइराला परिवारमा पनि त
कोइराला परिवारबाट
电量低。
विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो। त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो।
जति ढिलो हुन्छ त्यति।
तपाईँहरू जागृत मेची महाकाली हिमाल तराई सुन शक्तिशाली युवावर्ग आज यो देशको मर्म बुझ्यो समाज। जन्मिनु मर्नु यहीँको छ पानी, यही देशमा बाँच्नु छ यो सत्य जानी।
电 量低。
खोला र नाला वनवृक्ष हाम्रो छँदैछ गिरीले भरिएको राम्रो। यसको विकास कसरी गराउँ हेर देशका युवा हो बुझ गाउँ ठाउँ। यसरी नै हामीहरूले चाहिँ चिन्तन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ।
उहाँ त भावुक बन्नुभयो नि त, किन आँखाबाट झन्डै आँसु आउने अवस्था, यो भावुकता किन?
यो मेरो होइन, किन मलाई देशको परिस्थिति, समयको अनुभव, हिजोको दिन आजको दिन हेर्नुहोस् कति भोगेर आयो।
电 量低。
भलाई हामी सब पढालेखा सिकेका छैन, समयको अनुभव त हामीले वर्षौँ वर्षौँ अँगाले लिएर आएको छ, सँगाले लिएर आएको छ। हामीले पञ्चायती काल 30 वर्ष खायौँ, 35 वर्ष यो बहुला दल खायौँ। यो बहुला दलले फटा हो, यो चोर गुन्डाहरूको दल हो। यो यिनले चाहिँ संसदलाई होइन यो रोजीघर बनाए, जुवारी खेल्ने ठाउँ होइन। देश र जनताको राजनीति गरेर देश र जनताको मर्मलाई बुझेर अगाडि बढ्न सकेनन्। हाम्रो देशमा के छैन? आज हाम्रा 85 लाख युवाहरू आइरहेका छन्। भएका call कारखाना, नदी नाला, सीमा सन्धि अपभ्रंश गरेर चाहिँ राजा महेन्द्रको चाहिँ जुन संरचना दूरदर्शितालाई मेटाएर यिनले नाम मेटाएर यिनले काम मेटाएर यिनले गर्दै गएका छन्।
电量低。
हेर्नुहोस्
पञ्चायत भोग्नुभयो, बहुदल भोग्नुभयो होइन, सबै कुरा राणा राजा सबै बेहोर्नुभयो, कपाल फुलिसक्यो, दारी फुलिसक्यो, अब तपाईँको भनेको जीवनको उत्तरार्धमा हुनुहुन्छ।
हजुर, ल भन्नुहोस्, बेहोरी खुलिसक्यो। उत्तरार्ध
तर यो रोदन, यो पनि माया देशप्रति, अब किन यो रोदन चाहिँ किन रुनुपर्ने बाध्यता यो उमेरमा आएर किन?
电 量低。
बाबु, कुनै पनि चिजको जन्म जननी जन्म भविष्य स्वर्गादपि गरिएसी भन्ने अर्थ के हो तपाईँहरूलाई थाहा छ? मैले के थाहा? त्यसको अर्थ बुझ्नु भएको छ कि भेद बुझ्नु भएको छ तपाईँहरूले? चिन्तन गर्नुहोस् त। मात्र क्यामेरा लिएर घुम्ने मात्र त होइन नि राजा, आत्मीयसँग बुझ्नुहोस् तपाईँहरूले, देश जनतालाई जागृत गराउनुहोस्।
होइन, बुझेका छौँ, बुझेका छौँ।
तपाईँहरूलाई एकैछिन म यो 82 साल भयो, 46 सालमा रहेँ है, नरिसाउँछ नि फेरि है, 46 सालमा जान्छु।
46मा भन्नु भन्नु, कोही नरिसाउने ल।
电量低。
46 सालमा कसलाई पर्छ कहाँ पर्छ मलाई थाहा छैन, तर देश र परिस्थितिको सामाजिक सञ्जालको चाहिँ व्यवहार व्यवस्थालाई हेर्दाखेरि म औँल्याएर भन्छु, छाती ठोकेर भन्छु, मेरो समयको अनुभवले भन्छु। पढे लेखा नभए पनि म गोबर सोर्ने भई मान्छे हुँ, तर पनि त्यसको यो रोजन गर्दा छोड्नुहोस्।
46 सालमा के भएको थियो?
देउन बाटो त्यो गाउँमा जानलाई पिठो मागे ल्याउनु छ खानालाई।
电量低。
अमेरिकाले पिठो दियो, अरबले तेल, हामी पनि बाँच्न पर्यो काल नहुन्जेल। एसियाले केही दियो, युरोपले पनि दियो, दिन्छ देला पनि गरिब नेपाल भनी। हामीलाई पनि बाँच्न देऊ मित्र मानवको अधिकार हेरेर। 2046मा यिनको विचार कस्तो, सङ्कटकालीन देश थियो खोरमा परे जस्तो, आन्दोलनको आगोलाई नेपाली जाग लाटा सिधा जनतालाई भन्थे पार्टी माग, ल्यायौँ बहुदल विकासको आशाले देश खायो सखुनी पासाले।
电量低。
यही रोदन, यही आँसुको, यही रोदन हो राष्ट्रियता हो कि होइन?
अब त्यो आँसु पुछ्ने को आउँछ त्यसो भए? त्यो आँसु पुछिन्छ कि पुछिँदैन?
त्यसो भए अब आउने नवयुवाहरू रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्कसङ्गम बालेन, यस्ता यी स्वतन्त्र भएर देशप्रेमी जनप्रेमी।
电量低。
हेर्नुहोस्, तपाईँहरू पनि होली ऐनको पछि नलाग्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूसँग मेरो प्रार्थना छ, मेरो समयको अनुभवले भन्दैछु तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरूले त चाहिँ राज्यको चौथो अङ्ग, तपाईँहरू कुनै कपट छेलछाम हुनुहुन्न, सही कुरा बताइदिनुहोस् समाजमा। हामी जस्ता अन्धा बुढाबुढीलाई चाहिँ हामी भ्रममा पर्दैछौँ। हात यहाँ आएको छु, यहाँ आएको छु, म आएको छु, देखेर आएको छु भने
यही बताएर त तपाईँ आज यहाँ आउनु भएको छ हो कि होइन? ल भन्नुहोस् त, सञ्जाल देखेर त आउनु भयो यहाँ।
电 量低。
यी विषयलाई चाहिँ चिन्तन गरेर चाहिँ राष्ट्र र देश र जनताको माया गरिदिनुहोस्।
भनेको हिजोका दिनमा कसलाई भोट हाल्नु भएको थियो बुवा? काङ्ग्रेस एमाले अहिलेकै कसलाई हाल्नु भएको थियो
ए बाबु, भनौँ भने इतिहास लामो छ, छोटोमा मैले इतिहास अब गाउँको नैतिकता हेरेँ, मैले पार्टी हेरिनँ।
छोटोमा?
म पार्टी हेर्ने मान्छे होइन, नैतिकता हेरेँ, म स्वतन्त्र मान्छे, मान्छे हेरेँ, व्यक्ति हेरेँ।
ए मान्छे हेर्नुभयो, व्यक्ति हेरियो। हुन्छ, अब यहाँ बुवा हुनुहुन्छ।
र अब म के भन्छु भने, क्षमा गर्नुहोस्, अब म के भन्छु भने यो देशमा त मेरो यदि हुन्छ भने पक्ष विपक्ष चाहिन्छ।
电量低。
गाईलाई हलो लगाएर चाहिँ यो घन्टीलाई कसैले नछोडौँ, यिनलाई बनाउनु पर्छ। किनभने हामी एकैतर्फ गयौँ भने पनि अर्काले मौका छप्ला जस्तो अहिले गर्दैछन्।
ए भनेको गाई हलो भनेको राप्रपा।
राप्रपा र यो घन्टी नै सर्वोत्तम नेपालको लागि मैले ठहर्याएको छु। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् आफ्नो हृदयको कुरा हो। किनभने मेरो बुढो अनुभवले धेरै हेरियो, राजा देखियो, अब चाहिँ यी सबै विभिन्न नेताहरू देखिँदै आइयो। अब हामीले चाहिँ त्यति इतिहास गर्न सक्दैनौँ, तर इतिहास सँगालेको छु है, माफ गर्नु होला, तपाईँहरूलाई चाहिए आउनुहोस्, इतिहास सँगालेको छु मोटामोटी मैले।
电 量低。
हस् बुवा हस्। ल हाम्रो अर्को बुवा यहाँ पनि हुनुहुन्छ।
बा कहाँबाट आउनुभयो?
माफ गर्नुहोस्, म यसै हस्ताक्षर गरेँ।
नमस्कार, स्वागत गरेँ। हस्ताक्षर गर्नुभयो रवि लामिछानेको पक्षमा, जनताको हस्ताक्षरमा किन गर्नुभयो?
हजुर, हस् गरेँ। मैले सधैँ देखेर गरेँ, उहाँको नियम कानुन राम्रो देखेर गरेँ मैले। यति हो मैले बोल्यो, अरू म जान्दिनँ।
के चाहिँ राम्रो देख्नुभयो? नियम कानुन के देख्नुभयो?
उहाँले देश बनाउनको लागि उठ्नु भएको छ, उहाँलाई उठ्न
电量低。
सरकारले नदिए जस्तो लाग्यो मलाई।
त्यही भएर हस्ताक्षर गरेर आउनुभयो।
एउटै जिल्ला, एउटै जिल्ला के कारण छ?
उहाँले गरेको चाहिँ कर्तव्य, देशको लागि गरेको कर्तव्य मलाई चित्त बुझेर मैले उहाँको लागि चाहिँ राम्रो
तपाईँको जीवनकालमा कस्तो देखिराख्नु भएको थियो देश, अहिले कस्तो छ बा?
अब हामी जोडा भाइ हौँ, मैले त जाने केही पनि छैन, हामी अनपढ हौँ। अब राणा शासनै जन्मेर आइयो, तर पढ्न जानिएन, स्कुल पनि थिएन। 2017 सालमा स्कुल खोल्यो, घरको आर्थिक अवस्थाले पढाउन कसैले सकेन।
电量低。
यति लाटो भएर बस्यो, कानुन यता त्यता केही जानेन। अहिले सामान्यको देख्दाखेरिमा यिनले गरेको चरित्र देख्दाखेरि यो देश बनाउन आएको नेता भन्ने सोचेको थिएँ, यसलाई लगेर चिडियाघरमा हालिदिए, यति चित्त बुझेको छैन।
के फाइदा हुन्छ उनीहरूलाई चिडियाघरमा राखेर?
अब यिनीहरूलाई फाइदा होला केही न केही, उनले गल्ती गरेर यसले पर्दा खोल्देला, त्यही सोचेको छु मैले त।
हुन्छ।
电量低。
नत्र के को लागि हाले त?
अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू जहाँ भए पनि Dubai, Qatar, Malaysia, US, Canada जहाँ भए पनि अहिले सामाजिक सञ्जालमा तपाईँको अहोरात्र मैले दिनको 5 देखि तपाईँको 18 घन्टासम्म म लाइभमा बसिरहेको हुन्छु।
电量低。
साथीहरू, मैले मेन कुरा चाहिँ के हो भने हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन।
के को लागि त्यही क्याम्पेनिङ चलाइराख्नु भएको छ, के को लागि?
बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला? यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ।
电量低。
मलाई अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन।
मैले सोधिहालेँ, जस्तो तपाईँ अमेरिकामै हुनुहुन्थ्यो, जुन प्रकारले यहाँ तपाईँको भाषण भन्दाखेरि रवि लामिछानेमाथि राज्यले दोहन गर्यो अथवा उहाँमाथि प्रतिशोध साँच्यो भनेर छटपट भयो, तपाईँ युएस बस्न सक्नु भएन, नेपाल आउनुभयो, यो हो।
प्लिज हजुर, ठ्याक्कै रविजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन। तर कस्तो हो त भन्दा रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको, जुन हाम्रो साथीहरूलाई यहाँ थाहा छ, किनभने मलाई उहाँहरूले अलिअलि चिन्नु पनि हुन्छ है।
电量低。
रविजीलाई गाह्रो पर्यो भने म पनि युएस बस्ने होइन, हजुरहरू पनि क्यानाडा अथवा दुबई बस्ने होइन। अब राष्ट्र बनाउनको लागि, राष्ट्रमा चाहिँ युवाहरूको आवाज बोल्नको लागि तपाईँ हामी चाहिँ राष्ट्र बचाउन र बनाउनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ नेपाल फर्किनुपर्छ भन्दछु म चाहिँ।
र यो अभियानको अन्तिम लक्ष्य के हुन्छ त?
यो अभियानको अन्तिम लक्ष्य भनेको तपाईँको
किनकि सत्तारूढ दल भनौँ अथवा सत्तामा रहिरहेका सांसदहरू अथवा पार्टीहरूले त यो एउटा वाहियात हो, यसलाई बन्द गर्नुपर्छ समेत भनिसकेका छन्, यसले केही पनि रिजल्ट दिँदैन भनिरहँदाखेरि तपाईँ जस्तो ऊर्जाशील एउटा व्यक्तित्वहरू कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ, गन्तव्य कहाँ हो?
电量低。
गन्तव्य नै छैन भन्छ नि त।
क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद, म आभारी छु। साथीहरू, यो कुरा पत्रकार महोदयज्यूहरू, यो कस्तो हुन्छ भन्दा कागले कान लग्यो भनेर हामी कागको पछाडि दौडिने होइन। अब हामी कान छाम्नु आवश्यक छ। हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रत्येक नेपाली जनताले नेपालमा मात्रै नभइकन तपाईँको ट्रम्पले दिएको अभिव्यक्तिहरू सुन्नु भएको छ तपाईँहरूले।
电量低。
विश्वले नेपाललाई चाहिँ तपाईँको अहिले एकदमै वाचमा राखेको छ, वाच लिस्टमा राखेको छ है। त्यही भएर चाहिँ नेताहरूले जे भन्नुभयो जे गर्नुभयो त्यसमा म कम्प्लेन गर्न खोज्दिनँ। तर कुरो यहाँनिर के हो त भन्दा रविजी एउटा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई कि त राज्यले प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ, होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई भित्र किन राख्नु भएको छ, त्यो चाहिँ म यहाँ सोध्न चाहन्छु।
अब अन्तिममा
电量低。
केही दिन अगाडि चाहिँ बाबुराम भट्टराई आउनु भएको थियो तपाईँहरूको यो हस्ताक्षर अभियानमा ऐक्यबद्धता प्रदान गर्न सहमति जनाउन। आज मनिषा कोइराला आएर उहाँले सहमति जनाएर ऐक्यबद्धता प्रदान गरेर जानुभएको छ। कसरी लिनुभएको छ? उच्च स्तरीय राजनीतिक व्यक्तित्व आएर सहमति जनाइराख्नु भएको छ।
यो एउटा कुरा चाहिँ के जगजाहेर भइसकेको छ भने बाबुराम भट्टराईजी अथवा मनिषा कोइरालाजीलाई मात्रै होइन, संसारलाई नै राजनीतिक प्रतिशोध रासोपा सभापति रवि लामिछानेज्यूमाथि भएको छ भन्ने कुरा संसारलाई जगजाहेर भइसकेको छ।
电量低。
विभिन्न पार्टीका नेताहरूले पनि रवि लामिछानेज्यूलाई चाहिँ यो राजनीतिक प्रतिशोध हो भनेर उहाँहरूले भनिरहनु भएको छ। विभिन्न कारणले मात्रै उहाँहरू हस्ताक्षर कार्यक्रममा आउन नसक्नु भएको मात्रै हो। 3 करोड नेपाली जनता र धेरै नेता जसले चाहिँ साँच्चीकै देश र जनताको लागि राजनीति गरेका छन्, उनीहरूले यो कुरा बोलिसकेका छन् र हस्ताक्षर गर्न पनि कतिपय नेताहरू आइसक्नु भएको छ र यसले चाहिँ एउटा नयाँ खालको तरङ्ग पैदा गरेको छ र रासोपाका सभापति रवि लामिछानेज्यूमाथि एक खालको प्रतिशोध जुन भएको छ यो अत्यन्तै दुखद र देशकै लागि पनि यो एउटा दुखद कुरा हो जस्तो मलाई लाग्छ।
电量低。
यो किसिमको राजनीतिक उच्च स्तरीय राजनीतिक व्यक्तित्वको समर्थन प्राप्त भएपछि तपाईँहरूको हौसला चाहिँ अलिक बढेको हो पहिलाभन्दा?
电量低。
हाम्रो स्वाभाविक रूपमा हौसला बढ्नु एक खालको स्वाभाविक कुरा हो, तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता अथवा सदस्य साथीहरू, शुभेच्छुक साथीहरू, सम्पूर्ण नेपाली जनता हिजो जुन दिनदेखि यो हस्ताक्षर कार्यक्रम सुरु भएको छ त्यो दिनदेखि नै हामी एकदमै एउटा ऊर्जा लिएर अगाडि बढिरहेका छौँ र गाउँ गाउँ टोलसम्म हामी पुगेका छौँ र प्रत्येक वृद्ध वृद्धा बुवा आमाहरूले पनि बाबु रवि लामिछानेलाई दुःख दिए, प्रतिशोध गरे, जसरी भए पनि उहाँको लागि हजुरहरूले हस्ताक्षर सङ्कलन गरेर उहाँलाई चाहिँ न्याय दिलाउनु भनेर गाउँ गाउँबाट वृद्ध बुवा आमाहरूले त्यो कुरा भनिरहनु भएको छ।
电 量低。
हुन्छ, धन्यवाद छ।
Thank you.
हस्ताक्षर अभियानमा ऐक्यबद्धता प्रदान गरेर जानुभएको छ, के असर पार्छ यसले?
यो त उहाँले एउटा हाम्रो पार्टी सभापतिलाई भएको राजनीतिक परिषद विरुद्ध उहाँले आफूले पनि यो देशमा कुनै पनि व्यक्तिलाई अन्याय हुन हुँदैन, यो सरासर राजनीतिक प्रतिशोध हो भनेर समर्थन जनाएर जानुभएको छ।
电 量低。
उहाँलाई विशेष धन्यवाद र घन्टी परिवार सबैले उहाँलाई विशेष धन्यवाद।
उहाँ आफै लामो राजनीतिक विरासत बोकेको मान्छे हुनुहुन्छ, तर उहाँको राजनीतिक चरित्र भने विभिन्न बेलामा परिवर्तन भइरहेको छ। कहिले उहाँ राजावादी जस्तो देखिनुहुन्छ, कहिले नेपाली काङ्ग्रेस जस्तो देखिनुहुन्छ। उहाँले आएर यसरी ऐक्यबद्धता प्रदान गर्नुलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
होइन, मान्छे कुनै पनि मोडमा कुनै पनि समयमा मान्छेले आफ्नो उसमा ऊ एउटा अहिले आएर हस्ताक्षर गर्दैमा उहाँ कुन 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 भन्ने चाहिँ हुँदैन।
电 量低。
उहाँले अन्याय भयो, अन्यायको विरुद्ध यो सरकारले गरेको राजनीतिक प्रतिशोध विरुद्ध नै उहाँले एउटा हस्ताक्षर अभियान विरुद्ध, एउटा व्यक्तिमाथि भएको अन्याय अत्याचारको विरुद्ध उहाँले राख्नुभएको। त्यसलाई हामी उहाँको अरू बाँकी कुरामा हामीले यो कुरो केही पनि भन्नु छैन। उहाँले आएर चाहिँ यो देशले गरेको, यो सरकारले गरेको राजनीतिक प्रतिशोध विरुद्ध नै रविलाई अन्याय भयो, रवि लामिछानेमाथि अन्याय भएकै हो भनेर चाहिँ उहाँले यो गर्नुभयो र उहाँलाई हामी समर्थन।
आज मनिषा कोइराला आउनुभयो, केही दिन अगाडि बाबुराम भट्टराई आउनुभएको थियो। यसरी राजनीतिक व्यक्तित्वहरू, उच्च स्तरका राजनीतिक व्यक्तित्वहरू खुल्न थालेका छन् रवि लामिछानेको पक्षमा।
电量低。
यसले चाहिँ कतिको असर पार्छ तपाईँहरूको यो अभियानमा? उहाँको जुन तपाईँहरूले अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनिराख्नु भएको छ, त्यसमा चाहिँ कतिको टेवा पुग्छ? उहाँ यो अभियानमा कतिको टेवा पुग्छ?
यो अभियानमा हजुरले टेवा होइन, यो सम्पूर्ण जनताले नै अब यो रविमाथि भएको अन्याय विरुद्ध नै बोलिरहेको बेला राजनीतिक नेतृत्व आएर न त अब प्रश्न छ, राजनीतिक नेतृत्वलाई नै थाहा भयो कि अब यो सरकारले गरेको रविमाथि गरेको अन्याय, रवि लामिछानेमाथि हाम्रो पार्टी सभापतिमाथि गरेको अन्याय अत्याचारले नै यो सम्पूर्णलाई उनीहरूलाई थाहा भयो कि अब यो राजनीतिक प्रतिशोध हो।
电 量低。
भोलि यो गर्दै जाने भने देशमा कुनै पनि मान्छे अछुतो रहने छैन। एउटा हिजो आएको 2 वर्षको मान्छे नै यो गर्छ भने यो 30औँ वर्षसम्म लुटेर खाने मान्छेहरूले अब अझ पनि यिनीहरूको अहोरात यिनीहरूको सास नहुन्जेलसम्म यो सत्ता चलाएर तपाईँ हामी जस्ता युवालाई नै यिनीहरूले चाहिँ विभिन्न दोषारोपण गरेर यिनीहरू उम्किने बहाना हो। यिनीहरू जेलमा गए पनि, यिनीहरू घाटमा जाने बेलासम्म, यिनीहरू हड्डी नबोलिउन्जेलसम्म पनि यिनीहरूले राजनीति परिषद साधिरहने र यिनीहरूले राज्य कब्जा गरिरहने एउटा जाने राणा शासन विरुद्ध जतिखेर राणा शासनको उ थियो त्यही युग अहिले ओली युग भएको छ।
电 量低。
त्यसैले चाहिँ यो
जसरी उच्च स्तरको राजनीतिक नेतृत्वले आएर तपाईँहरूलाई ऐक्यबद्धता प्रदान गरिराख्नु भएको छ, हस्ताक्षर अभियानमा सहभागी भइराख्नु भएको छ, तपाईँहरू चाहिँ त्यो कुरालाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
हामीलाई उत्साहित भन्दा पनि हामी जनताको जनभावना, जनताले यो देशमा स्वतन्त्र नागरिक र जो निर्दोष नागरिक, एउटा कुनै पनि कर्मचारी, एउटा अब तपाईँले पनि खासै भन्यो भने तपाईँले कुनै कम्पनीमा जाँदा तपाईँले कसैले सेयर दियो भने सोध्नु कि तपाईँले कहाँ ल्याउनु भयो भनेर सोध्नुपर्ने अवस्था आइसकेको हुँदा तपाईँहरूले पनि ख्याल राख्नु होला।
电量低。
यो चाहिँ हामीले यसरी सोचेका छौँ कि कुनै पनि मान्छे कुनै पनि ठाउँमा गएर जाहिर खाँदा कम्पनीमा उ गर्दा अब केपीको पिओलाई पनि सोध्नुपर्ने भयो कि तपाईँले केपीले तलब चाहिँ सरकारबाट लिएर आएर दिएको छ कि त्यहाँ पालेको पिएसओहरूलाई कति कहाँबाट कुन स्रोतबाट ल्याएर दिएको छ, जनता लुटेर दियो कि त्यही मकै पोलेका पैसा दियो, त्यो पनि तपाईँहरूले सोध्नु होला केपी ओलीसँग।
अनि केही दिन अगाडि संसदमा एमाले कुरा उठाएको थियो, तपाईँलाई पनि थाहा होला, राजसभाले सञ्चालन गरिरहेको यो हस्ताक्षर अभियान चाहिँ सर्वोच्च अदालतको जुन फैसला थियो त्यसका विपरीत छ, गैरकानुनी छ भन्ने तौरको त्यो कुरा निकाल्नु भएको थियो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
电 量低。
सर्वोच्च अदालतमाथि हाम्रो कुनै पनि प्रश्न छँदै छैन। अदालत न्यायमूर्तिहरूमाथिको प्रश्न हो। जब राजनीतिक दलले गरेको राजनीति नियुक्तिबाट नै हिजो इट्टा भट्टामा पोल्दै गरेको मान्छे छटपटी छटपटी मर्ने अफ्ताब आलम जस्ता मान्छेलाई एउटा शेरबहादुर देउवाको नेतृत्वमा यो मान्छे भोलि छोड्छु भन्दै गर्दा उनले हिजो अघिल्लो दिनमा भोलि छोड्छु भनेर भोलिपल्ट चाहिँ Aftab आलम जस्ता हत्यारालाई यिनले दिएकै कारणले हामीले यो न्यायमूर्तिहरूमाथि प्रश्न हो।
电量低。
हाम्रो सम्मानित अदालतमाथि हाम्रो कुनै पनि प्रश्न छैन।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।